आजको आन्दोलन माइतीघर मण्डलाबाट सुरु भएको थियो। अनि हामी निकै साथीहरू त्यहीँ थियौँ। त्यसपछि के भन्छ त्यसलाई, अनि ज्ञापन पत्र दिएर आइसकेपछि पछि माइतीघर मण्डलाबाट आन्दोलन भइरहेको थियो। अनि आज चाहिँ हिजोभन्दा अलिक फरक आन्दोलन देखेँ मैले। आज प्रहरीको सङ्ख्या निकै धेरै, अलरेडी भ्यानहरू रेडी गरेको अवस्थामा दुवैतर्फ बानेश्वर आउने बाटो र उता माइतीघर मण्डलातिर जस अदालतको उता साइडमा, अनि प्रहरीहरू यति धेरै, यति धेरै हुनुहुन्छ, यति धेरै हुनुहुन्छ कि आन्दोलन गर्ने साथीहरू त कम हुनुहुन्छ होइन, अनि यति धेरै हुनुहुन्छ। त्यसपछि त्यो आज यति लाठीचार भएको छ, यति लाठी के भन्छ प्रयोग गरिएको छ, लट्ठी। अनि त्यहाँ आज महिलाहरूले पनि धेरै मार खानुभयो, धेरै भाइहरूको टाउको फुटिया छ, धेरै भाइहरू लड्नु भएको छ। अनि आज प्रहरीले लट्ठीले हानो, अनि एकजना महिला साथीको पेटमा लट्ठी हानेको अवस्था म नजिकै थिएँ, मैले छेक्दै थिएँ। अनि छेक्ने क्रममा मेरो यो हातमा पनि निकै लट्ठीले चोट लगाएर अहिले यो हात पुरै माथिदेखि निलो डाम भएर अनि यो सुन्निसकेको छ, अब यहाँसम्म सुन्निसकेको छ, देख्न सक्नुहुन्छ मेरो हात पुरै। अहिले डक्टर कहाँ गएर आएँ। आजको आन्दोलनमा सरकार पक्षबाट एकदमै धेरै दमन भएको जस्तो फिल पनि भयो। अब म आफै सांसद र पार्टीको केन्द्रीय सदस्य, मुस्लिम इत्तिहाद सङ्गठनको केन्द्रीय उपाध्यक्ष होइन। अहिले हाम्रो जिम्मेवारी सडक र सदन दुवैतर्फ छ, तर पनि यो यस्तो खालको हात देख्दा अब म एक्लै है, भात पनि कसले पकाएर खुवाउला भन्ने डर भइसक्यो। अब के भन्नु, अब यो हात पुरै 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 सुन्निसकेको छ, देख्नुहुन्छ यो हातको अवस्था। अब यहाँ मलाई नै।